बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी मित्र राष्ट्र चीनको 6 दिने औपचारिक भ्रमण सकेर असार 10 गते स्वदेश फर्किनु भएको छ। प्रधानमन्त्रीको औपचारिक चीन भ्रमणले नेपाली राजनीतिलाई एकपटक पुनः तरङ्गित बनाएको छ। नेपालका दुई ठूला कम्युनिस्ट पार्टीहरू एक भएको, 2/3 बहुमत सहितको शक्तिशाली कम्युनिस्ट सरकार बनेको र भारतसँग सम्बन्ध बिग्रिँदा नेपाल चीनतर्फको सम्बन्ध विस्तारको प्रयत्न गरेको पृष्ठभूमिमा प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणलाई नेपालमा मात्र होइन, अर्को छिमेकी भारतले पनि विशेष महत्त्वका साथ हेरेको छ। आजको बाइलाइनमा यही प्रसङ्ग। नेपालमा शक्तिशाली सरकार गठन गरेर तीव्र विकास र समृद्धिको यात्रालाई मूल लक्ष्य बनाएको केपी ओली सरकारले दुई विराट तथा आर्थिक र सामरिक रूपमा शक्तिशाली छिमेकी राष्ट्र भारत र चीनसँग सुमधुर र समदूरीको सम्बन्ध कायम गर्न अति आवश्यक थियो। दुई विशाल छिमेकीको सदाशयता र सहयोग बिना नेपालको समृद्धिको यात्रा सफल हुँदैन भन्ने तथ्य बुझेर नै हो त प्रधानमन्त्री केपी ओलीको दुवै छिमेकीसँगको सम्बन्धमा नयाँ आयाम थप्ने कोसिस। हेरौँ यो रिपोर्ट।
6 दिने औपचारिक भ्रमण पूरा गरेर प्रधानमन्त्री केपी शर्मा ओली असार 10 गते स्वदेश फर्कनु भएको छ। 119 सदस्यीय जम्बो भ्रमण टोलीलाई मंगलबार अपराह्न चीनको राजधानी बेजिङमा चीनका सबैभन्दा तल्लो तहका विदेश मन्त्रीले स्वागत गरेका थिए। प्रधानमन्त्री ओलीलाई चीनमा स्वागत गर्ने त्यहाँका 12 सहायक विदेश मन्त्रीमध्ये सबैभन्दा कनिष्ठ विदेश मन्त्री थिए। प्रधानमन्त्री ओलीलाई चीनमा कुन स्तरका मन्त्रीले स्वागत गरे त्यो विषयमाथि खासै चर्चा भएन। तर प्रधानमन्त्री ओली भारत भ्रमणमा गएका बेला भारतीय गृहमन्त्री राजनाथ सिंह र परराष्ट्र मन्त्री लगायत उच्च दर्जाका मन्त्रीहरूले स्वागत गरेका थिए। यद्यपि प्रधानमन्त्री ओलीले आफूले चीनमा निकै न्यानो र हार्दिक स्वागत पाएको प्रतिक्रिया दिनुभयो। प्रधानमन्त्री ओलीको चीन भ्रमणले नेपाल र चीनबीचको मित्रतामा भने नयाँ आयाम थपेको छ। वस्तुगत आवश्यकताको दृष्टिकोणबाट कति जरुरी हो भन्ने कुरा भविष्यले बताउला, तर समृद्धिको मार्गमा अग्रसर हुन प्रधानमन्त्री ओलीको सपना रेल मार्गले भने अब छिट्टै नेपाल र चीनलाई जोड्नेछ। यद्यपि यसको तिथिमिति भने तोकिएको छैन। ऊर्जा क्षेत्रमा पनि चिनिया लगानी भित्रिने भएको छ। 900 मेगावाटबाट विद्युत उत्पादन गर्न चिनिया लगानी भित्रिने निश्चित प्राय भएको छ। स्रोतका अनुसार जुलाईमा प्रोटोकलमा हस्ताक्षर भएपछि नेपालले चिनिया भूमिमा पारवाहन सुविधा पनि प्राप्त गर्नेछ। त्यसपछि भूपरिवेष्टित नेपालले चीनको मार्ग हुँदै समुद्रसम्मको पहुँच विस्तार गर्नेछ। भूकम्पपछि क्षतिग्रस्त भई बन्द रहेको तातोपानी नाका आगामी एक वर्षभित्रै खुल्ने तथा तातोपानी र केरुङमा चिनिया लगानीमा पुल निर्माण हुने भएपछि नेपाल र चीनबीचको आवागमन र व्यापार सहज हुने निश्चित भएको छ। प्रधानमन्त्री ओली पहिलो पटक प्रधानमन्त्री हुँदा चीन जानुभएका बेला भएको 10 बुँदे सम्झौता पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। सम्झौतापछि विकसित राजनीतिक घटनाक्रम, भारतीय पक्षको दबाव र ओली सरकारको पतनपछि ती सम्झौताहरू मुलतबीमा परेका छन्। अहिले ती पुराना सहमति र सम्झौताहरू पुनः कार्यान्वयन गर्ने र थाल्ने नयाँ सहमति भएको छ। नेपाल र चीनबीच मित्रताको इतिहास लामो भए पनि चिनिया पक्षबाट नेपालमा उच्चस्तरीय भ्रमण नभएको धेरै समय बितेको छ। अहिले चीनमा माओ त्सेतुङ पछिका सर्वाधिक शक्तिशाली नेता सी जिनपिङ राष्ट्रपति रहेका छन्। उनको आसन्न नेपाल भ्रमणले नेपाल र चीन बीचको सम्बन्धमा नयाँ उचाइ थप्ने अनुमान गरिएको छ। द्विपक्षीय सहयोगमा पनि अभिवृद्धि हुनेछ, जुन कुरा नेपालको समृद्धिका लागि सहयोगी सिद्ध हुनेछ। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपालको भ्रमण गर्न उत्साहित बनाउन सफल हुनुभएको छ। यो पनि नेपालका लागि एक गरिमामय उपलब्धि हुनेछ। नेपालको समृद्धि यात्रा र आकांक्षामा दुई उदयमान शक्ति छिमेकी राष्ट्र भारत र चीनको सदाशयतापूर्ण सहयोगको अपेक्षा राख्नु उचित नै हो।
दुई विशाल आर्थिक शक्ति भारत र चीनको बीचमा अवस्थित नेपाल विकास र आर्थिक रूपमा तन्नम रहिरहन शोभाको विषय होइन। यो कुरा दुई विशाल छिमेकीहरूलाई बुझाउन र नेपालको आर्थिक उन्नति र समृद्धिका लागि दुवैतर्फको ढोका उघार्न सफल हुनु कूटनीतिक सफलता पक्कै हो। चर्चा बाँकी नै छ। अहिले एकैछिनको विश्राम। लोकतन्त्रमा प्रतिपक्षको भूमिका मूलतः सरकारलाई गलत निर्णय लिनबाट रोक्नु नै हो। तर सरकारले गरेको ठिक ठिक कामप्रति सकारात्मक हुनु पनि प्रतिपक्षको परम कर्तव्य हुन आउँछ। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको उपलब्धिहरूको मुक्त कण्ठले प्रशंसा नगरे पनि विपक्षीहरू खरो रूपमा आलोचनामा पनि उत्रिएका छैनन्। अपवादका रूपमा झिना मसिना विषयमा आलोचना गरिए पनि केपी ओली नेतृत्वको सरकारले चीनसँग गरेको सम्झौतालाई विपक्षीहरूले यति धेरै विरोध जनाएका छैनन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र राष्ट्रबीच हुने व्यापार, पारवहन र आर्थिक सहयोगका अन्य क्षेत्रहरूमा भारत र चीन दुवै छिमेकीसँग विभिन्न सहमति र सम्झौता गर्नुभयो। द्विपक्षीय भ्रमणका बेलामा प्रधानमन्त्रीले उठाउनै पर्ने सीमा अतिक्रमणको विषयमा कुनै प्रकारले चासो लिनु भएन। नेपाली भूमिको अतिक्रमण र सीमा मिच्ने तथा सीमाका पिल्लर उखाल्ने, फाल्ने र हराउने समस्याले दुवैतर्फ चिन्तित बनाएको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमण र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको अवसरमा पनि सीमा विवादको विषयमा झिनो स्वरमा पनि कुरा उठेन। यसपटक चीन भ्रमणको अवसरमा पनि प्रधानमन्त्री ओलीले नेपाली भूमि लिपुलेखको नेपाली स्वामित्वको विषयमा कुनै कुरा उठाउनु भएन। प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमणबारे संसदमा जानकारी गराउने क्रममा प्रमुख प्रतिपक्षी दलका सांसदहरूले भने लिपुलेखको विषयमा चासो व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी कङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले लिपुलेखको विषय भ्रमणका क्रममा किन नउठाइएको हो भन्दै प्रश्न गर्नुभयो। उक्त विषयमा उत्तर दिँदै प्रधानमन्त्री ओलीले अध्ययन गरेर कुरा उठाउने बताउनु भएको थियो। प्रधानमन्त्री ओलीले भन्नुभयो, हाम्रो सीमा सुरक्षित हुनुपर्छ, कुनै पनि बहानामा हाम्रो सिमानाको लेनदेन हुनु हुँदैन। प्रधानमन्त्री ओलीले चिनिया कम्युनिस्ट पार्टीको कार्यालयमा गएर गरेको सम्बोधनप्रति विपक्षीहरूले औँला उठाएका छन्। राप्रपाका अध्यक्ष कमल थापाले प्रधानमन्त्रीको हैसियतमा ओली चिनिया कम्युनिस्ट पार्टीको कार्यालयमा गएर सम्बोधन नगरिदिएको भए हुन्थ्यो भन्ने आशय प्रकट गर्नुभएको छ। त्यसैगरी नेपाली कङ्ग्रेसका नेता रामशरण महतले पनि प्रधानमन्त्री ओली चिनिया कम्युनिस्ट पार्टीको कार्यालयमा पुगेर सम्बोधन गर्नुलाई अनुचित भनेका छन्। तर नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता नारायणकाजी श्रेष्ठले प्रधानमन्त्री ओलीले चिनिया कम्युनिस्ट पार्टीको कार्यालयमा गएर सम्बोधन गर्नुलाई उचित र स्वाभाविक कदम भनेका छन्। चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले मुलुकमाथि अनावश्यक व्यवहार थपेको र फजुल खर्च गरेको आरोप पनि विपक्षीहरूले लगाएका छन्। समृद्धिको उच्च आकांक्षा लिएको सरकारले फजुल खर्च नियन्त्रण गर्नुपर्ने तर्क दिने विपक्षीहरूका लागि जम्बो भ्रमण टोली आलोचनाको विषय भए पनि चीनसँगको बहुपक्षीय सम्बन्ध विकासका लागि यो आवश्यक थियो भन्नेहरू पनि नभएका होइनन्। प्रधानमन्त्री ओलीको राजकीय चीन भ्रमणको प्रसङ्गमा विपक्षीहरूले औँल्याएका मुद्दा तथा आलोचनात्मक टिप्पणीहरू सतही देखिएका छन्। प्रधानमन्त्री ओलीको भ्रमणका अवसरमा मूल विषयहरू तथा चीनसँग भएका सहमति तथा सम्झौताहरूमा विपक्षीहरूले खासै आपत्ति जनाएका छैनन्। भ्रमण टोलीको आकार ठूलो हुनु, चिनिया कम्युनिस्ट पार्टीको कार्यालयमा गएर सम्बोधन गर्नु र लिपुलेखको विषयमा कुरा नउठाउनु बाहेक अन्य विषयमा विपक्षीहरूको आपत्ति देखिएन।
सरकारको मूल कर्तव्यमा बाह्य हस्तक्षेपबाट देशको भूमि र जनतालाई जोगाउनु पनि हो। तर प्रधानमन्त्री केपी ओलीले भारत र चीन दुवै देशको औपचारिक भ्रमणका सिलसिलामा नेपाली भूमि मिचिएको र सीमा अतिक्रमण गरिएको विषयको उठान गर्नु भएन। नेपाली भूमि लिपु लेखको स्वामित्व गुम्ने स्थितिमा पनि दुवै छिमेकीहरूसँग यस विषयमा प्रधानमन्त्रीले कुरा नउठाउनु चिन्ताको विषय भएको छ। यस प्रसङ्गमा विपक्षीहरूले प्रधानमन्त्री ओलीसँग जवाफ पनि मागे, जुन सर्वथा उचित पनि हो। प्रसङ्ग अझै बाँकी छ। अहिले एकैछिनको विश्राम। तीव्र विकासको आकांक्षा र समृद्धिको गोरेटोमा कदम अगाडि बढाउन दूरदृष्टि, परिकल्पना र सही योजना आवश्यक छ। नयाँ आर्थिक क्षेत्रहरू पहिल्याएर गतिविधिहरूलाई तीव्र नबनाउने हो भने भाषणले मात्र समृद्धि आउँदैन। उखानै छ, कुराले चिउरा भिज्दैन। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणले नयाँ सम्भावनाका केही ढोकाहरू भने अवश्य खोलेको छ।
प्रधानमन्त्री केपी ओलीको यसपटकको चीन भ्रमण अत्यन्त सफल र उपलब्धिमूलक भएको स्वयं चिनिया अधिकारीहरूले प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री ओली र उनका चिनिया समकक्षी ली खच्याङ बीच भएको भेटवार्तापछि विभिन्न सम्झौता पत्रहरूमा हस्ताक्षर भयो। हस्ताक्षर सम्पन्न भएपछि चिनिया परराष्ट्र मन्त्रालयका सहायक मन्त्री ग्रेट हल अफ the पिपुल्समा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री ओलीको भ्रमण अत्यन्त फलदायी भएको टिप्पणी गरे। सहायक मन्त्री सुयनले प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई स्पेशल सिग्निफिकेसन्सको संज्ञा दिए। चिनिया सहायक मन्त्री सुयनले नेपालमा राजनैतिक स्थायित्वपछि ओली सरकारले लिएको समृद्ध नेपाल र सुखी नेपालको लक्ष्यलाई चीनले सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि जनाए। उनले प्रधानमन्त्री ओलीको भ्रमणमा 14वटा विषयमा दुई देश बीच सहकार्य गर्ने सहमति भएको जानकारी दिए। प्रधानमन्त्री ओलीले चीन विरुद्ध नेपालमा कुनै प्रकारको गतिविधि हुन नदिने प्रतिबद्धता गरेको प्रति चिनिया अधिकारीहरूले प्रसन्नता व्यक्त गरेका छन्। नेपालले चिनिया पक्षबाट उच्चस्तरीय नेपाल भ्रमणको अपेक्षा गरेको र त्यसलाई चीनले अत्यन्त सकारात्मक रूपमा लिएको पनि सहायक मन्त्री सुएनले जानकारी दिए। नेपाल र चीन दुई देश बीच स्वतन्त्र व्यापार गर्ने विषयमा अध्ययन प्रारम्भ गर्ने पनि चिनिया सहायक मन्त्री सुएनले पत्रकार सम्मेलनमा जानकारी दिए। यता 6 दिने औपचारिक चीन भ्रमणबाट स्वदेश फर्किएपछि प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै आफ्नो भ्रमण अत्यन्त सफल र उपलब्धिमूलक रहेको जिक्र गर्नुभयो। रेल, ऊर्जा, पारवाहन लगायत पुराना सन्धि सम्झौताहरू कार्यान्वयन गर्ने जम्मा 14वटा सहमति र सम्झौता भएको जानकारी दिँदै प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ स्वयं आफै नेपालमा रेल सेवा विस्तारका लागि अति इच्छुक भएकाले नेपालमा अब रेल आउने धेरै समय नलाग्ने जानकारी दिनुभयो। पारवाहन र यातायातको काम अघि बढिसकेको र यही जुलाईभित्र तत्सम्बन्धी प्रोटोकलको काम पनि पूरा गरिने सहमति भएको प्रधानमन्त्री ओलीको भनाइ थियो। एक वर्षभित्र तातोपानी नाका खुल्ने, केरुङ नाका र तातोपानी नाकामा चिनिया लगानीमा पुल निर्माण हुने कुरा पनि दुई देशबीचको सहमतिमा उल्लेख गरिएको प्रधानमन्त्री ओलीको कथन थियो। चिनिया राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्री ली खच्याङले नेपालको समृद्धि यात्रामा साथ दिने प्रतिबद्धता प्रकट गरेको कुरा प्रधानमन्त्री ओलीले पत्रकार सम्मेलनमा सगर्व सुनाउनु भएको थियो। चिनिया पक्षले 900 मेगावाट विद्युत उत्पादन गर्न विराट आकारको लगानी गर्ने सहमति भएको प्रधानमन्त्री ओलीको प्रेस विज्ञप्तिमा उल्लेख थियो। केपी ओली पहिलो पटक प्रधानमन्त्री हुँदा नेपाल दुई विशाल छिमेकी भारत र चीनसँगको सम्बन्धमा सन्तुलन र समदूरी कायम गर्न उनलाई निकै कठिनाई भएको थियो। खास गरी नेपालको नयाँ संविधानको घोषणाप्रति भारतको चित्त दुखाइले अति विषम परिस्थितिको जन्म गराएको थियो। तर प्रधानमन्त्री ओलीको दोस्रो पटकको सत्तारोहण भएपछि राजनीतिक परिदृश्यहरू फेरिएको छ। दुई शक्तिशाली छिमेकीहरूसँगको सम्बन्धमा सुधार भएको मात्र होइन, नयाँ आयाम पनि थपिएको छ। नेपालका दुई ठूला कम्युनिस्ट पार्टीहरू माओवादी र एमालेको एकीकरण तथा 2/3 बहुमत सहितको सरकार निर्माणपछि आर्थिक समृद्धि सहितको तीव्र विकासलाई मूल लक्ष्य बनाएको ओली सरकारले दुवै निकटवर्ती छिमेकीहरूसँग एकअर्कालाई नबिजाउने गरी सम्बन्ध कायम गर्न सफल भएको छ। यसले नेपालको समृद्धिको यात्रामा सकारात्मक सहयोग पुग्ने आशा गर्न सकिन्छ।
परम्परादेखि नै शत्रु र मित्रताको दोहोरो भूमिकामा रहेका दुई छिमेकी राष्ट्रहरू भारत र चीन दुवैको नेपालसँग मित्रवत सम्बन्ध रहिआएको छ। तर भारतसँग ज्यादा निकट भएकोमा चीनको चित्त दुख्ने र चीनसँग निकट हुन खोज्दा भारतको मन दुख्ने विषम परिस्थिति नेपाली परराष्ट्र नीति निर्माताहरूका लागि सधैँ नै टाउको दुखाइको विषय रह्यो। भारत र चीनसँग नेपालको प्रगाढ सम्बन्धको विकास दुवै छिमेकीहरूको आँखामा नबिजाउने बनाउनु नै अहिलेको परराष्ट्र नीतिको मुख्य सफलता हुनेछ। बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।